परमेश्वरलाई धन्यवाद दिनेछौँ, किनकि परमेश्वरले फेरि पनि हामीलाई उहाँको वचनबाट सिक्ने सिकाउने मौका त उहाँले दिनुभएको छ। साँच्ची नै परमेश्वर अति नै प्रेमिलो अनि भला हुनुहुन्छ। उहाँले हामीलाई यो समयसम्म उहाँको सुरक्षामा राख्नुभएको छ। उहाँको सुरक्षा हामीमा भएको कारणले गर्दा यसरी हामी एकजुट भएर उहाँलाई आराधना गर्न पाएका छौँ। आमेन। साँच्ची नै कतारमा क्राइसिस छ, तर हरेक क्राइसिसमा पनि हामीलाई परमेश्वरले चाहिँ बलियो बनाउँदै उहाँको नजिकतामा लिएर आउनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस् हामी प्रार्थना गरेर अनि हाम्रो आजको वचनलाई अगाडि बढाउनेछौँ। अति नै प्रेमिलो परमेश्वर पिता, शक्तिशाली, सर्वोच्चमा विराजमान रहने प्रभु, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। प्रभु, यो समय तपाईँको निगाह अनि कृपा हामीमा छ। तपाईँको आत्माले हामीलाई हर घडी प्रभु अगुवाई गर्दछ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। यस घडी पनि प्रभु, यो प्रभु कोठालाई तपाईँको हातमा राख्दछौँ। हामी सुन्ने सुनाउनेमा पनि तपाईँ रहनुहोस्। तपाईँको आत्माको अगुवाई हामीमा रहेको होस् प्रभु। तपाईँको वचन शक्तिशाली छ प्रभु। तपाईँको वचन मेरो मुखबाट तपाईँले नै प्रभु बोल्नुभएको होस्, ताकि तपाईँका दास छोराछोरीहरूमा एउटा नयाँ उत्साह अनि बल अनि शक्ति यो वचनले ल्याउन सकेको होस् प्रभु। यी वचनलाई हाम्रो जीवनमा गाँठो पारेर त्यसलाई आफ्नो वचनलाई जीवनमा प्रयोग गर्नलाई पनि तपाईँले हामीलाई सहायता गर्नुहोस्। बाधा ल्याउने हरेक कुराहरू प्रभु येशू ख्रीष्टको नाउँमा हामी नकार्दछौँ। यस घडी प्रभु तपाईँको दूतगणको सुरक्षा, तपाईँको आत्माको अगुवाई हामीमा रहेको होस्। बाँकी रहल सबै कुरा तपाईँको हातमा राख्दै माग्दछौँ आशिष अनि रक्षा प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद। यसरी फेरि केही समयको अन्तरालमा परमेश्वरको वचनबाट बोल्ने मौका पाइएको छु। विशेष गरी म तपाईँहरूलाई भन्न चाहन्छु कि योभन्दा पहिला हामीले क्रिस्चियन विश्वासको बारेमा हेरेका थियौँ। कतिजना तपाईँहरू यहाँ उपस्थित हुनुहुन्थ्यो, कतिजना उपस्थित हुनुहुन्थेन। क्रिस्चियन विश्वासको बारेमा जब हामीले हेरेका थियौँ, त्यहाँ चाहिँ हामीले विशेष गरी हिब्रू 11:1लाई विशेष दाबी गरेर हामी ती वचनहरू सबै हेरेका थियौँ है। त्यहाँ चाहिँ यसरी लेखिएको थियो, अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो भन्ने कुरा चाहिँ हिब्रू 11:1मा लेखेको थियो। तपाईँहरूले सम्झनु भएको छ होला है। त्यसमा चाहिँ जब हामीले त्यो खण्डलाई जब हेर्दै थियौँ अनि हामीलाई चाहिँ एक किसिमको आनन्द अनि निश्चयता चाहिँ हामीले त्यो भर्सबाट हामीले पाएका थियौँ। त्यसमा चाहिँ हामीले वर्तमानमा चाहिँ एउटा मुक्तिको निश्चयता अनि भविष्यमा चाहिँ अनन्तमा परमेश्वरसँग रहने एउटा आशा हामीमा पाएका कुरा त्यो वचनले हामीलाई एकदमै उत्साह गरेको थियो। परमेश्वरलाई धन्यवाद भएको होस्। यी वचनहरूले तपाईँ अनि म सधैँभरि पनि हामी उत्साहित रहिरहन सक्छौँ। अनि त्यस्तै गरिकन हामीले हेरेका थियौँ है, जब हामी विश्वासमा चाहिँ क्रिस्चियन विश्वासमा हामी बलियो हुँदै जान्छौँ भने चाहिँ हामी जस्तो सुकै परिस्थितिमा पनि, झ्यालखानामा रहेको अवस्थामा पनि गीत गाउन सक्ने खालको शक्ति परमेश्वरले हामीलाई दिनुहुन्छ भन्ने कुराहरू पनि हामीले हेरेका थियौँ। त्यस्तै गरी विश्वासले चाहिँ हामीलाई क्षणिक सुख सुविधा भन्दा पनि अनन्ततिर मन लगाउने कुराहरूमा हामीलाई अग्रसर गर्दछ भन्ने कुराहरू पनि हामीले हेरेका थियौँ। अनि हामी विश्वासमा अडिग रहेका मानिसहरूले चाहिँ जस्तो सुकै परिस्थितिमा पनि त्यसले चाहिँ हाम्रो परमेश्वरको काम भएको छ कि छैन भन्ने कुराहरूतिर हाम्रो मन लगाउने कुराहरूमा हामीलाई ध्यान दिनलाई प्रेरित गर्दछ भन्ने कुराहरू हामीले हेरेका थियौँ। आज पनि हामी यसैलाई नै कन्टिन्युटी गर्नेछौँ, भाग 2, क्रिस्चियन विश्वास भाग 2। तर यसमा पनि तपाईँहरूलाई म विशेष अचम्म अनि एकदमै गजबको कुरो आज बाइबलबाट म तपाईँहरूलाई केही कुराहरू सिकाउन चाहन्छु, जुन कुरा चाहिँ परमेश्वरले हामीलाई त्यो बाइबलका हरेक खण्ड खण्डबाट दिनुभएको छ। त्यही खण्डहरूलाई चाहिँ म पढ्नेछु अनि त्यो खण्डहरूमा हामी छलफल गर्नेछौँ है। अनि हामीले त्यो खण्डहरूलाई महसुस गर्नेछौँ। जब कि वचनलाई चाहिँ जब हामी महसुस गरेर त्यसको भित्र गुदी गुदी हामी हेर्दछौँ भने चाहिँ अनि हामीलाई धेरै प्रकाश अनि आनन्द परमेश्वरले दिनुहुन्छ। आज चाहिँ हामी एउटा त्यो बडो गजबको कुरो के छ भने ख्रीष्ट चाहिँ हाम्रो वकिल हुनुहुन्छ भन्ने कुरा हेर्नेछौँ। तपाईँहरूले सोच्नुहोस् त, ख्रीष्ट हाम्रा मुक्तिदाता हुनुहुन्छ, ख्रीष्ट हाम्रो उद्धारक हुनुहुन्छ भनेर हामीले सधैँ सुनिराखेका थियौँ है। अनि हामीले नर्मल्ली चाहिँ के वर्ड युज गर्थ्यौँ भने मध्यस्थकर्ता हुनुहुन्छ, ख्रीष्ट चाहिँ हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ भनेर पनि हामीले सुनिराखेका थियौँ। त्यो कुरा चाहिँ जब मैले पढ्दै गएँ अनि उहाँ चाहिँ हाम्रो वकिल हुनुहुँदो रहेछ। मैले तपाईँहरूलाई भन्न खोजेको कारण चाहिँ किनभने वकिल भन्ने वर्ड चाहिँ हामीले सुनिराखेका हुन्छौँ होइन, एकदमै हामीलाई बुझ्नको लागि सजिलो हुन्छ। अनि जब हामी हेर्दछौँ भने ख्रीष्ट चाहिँ हाम्रो वकिल हुनुहुँदो रहेछ।
यो कुराहरूलाई चाहिँ हामी हेर्दै जानेछौँ। यसको लागि चाहिँ हामी सबैभन्दा पहिला 1 यूहन्ना 2:1-2 सम्म पढ्नेछौँ। तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। 1 यूहन्ना 2:1-2 कसैले पढ्न सक्नुहुन्छ पाउनुभएको छ भने?
मेरा साना बालकहरू, तिमीहरूले पाप नगरौ भनी म यी कुराहरू तिमीहरूलाई लेखिरहेछु। तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनुहुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। उहाँ हाम्रो पापको लागि निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन, तर सारा संसारको पापको निम्ति।
आमेन। जब हामी यो वचनलाई हेर्दछौँ भने हामी यहाँ प्रष्ट रूपमा हेर्दछौँ है। मैले आज तपाईँहरूलाई भनेको छु ख्रीष्ट चाहिँ हाम्रो वकिल हुनुहुन्छ। तर जब हामी यो खण्ड हेर्दछौँ भने एउटा प्रधान न्यायाधीश परमेश्वर पिता हुनुहुन्छ भने शैतान चाहिँ उजुरी गर्ने व्यक्ति हाम्रो विरुद्धमा जब हामीलाई पापमा शैतानले फसाउन कोसिस गर्दछ, हाम्रो विरुद्धमा जब शैतान लाग्दछ भने चाहिँ हाम्रो वकिल भएर खडा हुने चाहिँ ख्रीष्ट हुनुहुन्छ। आमेन। उहाँ चाहिँ हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ। उहाँले चाहिँ यी सबै कुराहरूमा हाम्रो पक्षमा बोल्नुहुन्छ। हाम्रो पक्षमा बोल्ने चाहिँ ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्दछौँ। तर हामीलाई हाम्रो पक्षमा बोल्नुहुने व्यक्ति वकिल चाहिँ किन चाहियो त? हामीलाई किन चाहियो त वकिल भन्ने कुराहरू चाहिँ हामी जब लुकाको पुस्तकमा लुका 22:31-32 हामी हेर्दछौँ भने हामीलाई थाहा हुन्छ है। हामीलाई चाहिँ येशू ख्रीष्टको आवश्यकता अनि हामीलाई किन चाहियो त हाम्रो लागि हाम्रो पक्षमा बोल्ने मानिस भन्ने हाम्रो पक्षमा बोल्ने व्यक्ति चाहिँ किन चाहियो भन्दाखेरि चाहिँ हामी जब लुकाको पुस्तकमा हेर्दछौँ भने त्यहाँ हामीले प्रष्ट रूपमा देख्दछौँ। तपाईँहरू पल्टाउन सक्नुहुन्छ लुका 22:31-32। आमेन। यहाँ हेर्नु त, अब सिमोन येशूसँगै थिए, उसको चेला है पत्रुस चाहिँ येशूसँगै थिए। तर येशूसँगै हुँदा हुँदै पनि शैतानले चाहिँ त्यो कुरा उसलाई मन पर्दैन। कोही पनि परमेश्वरसँगै भएको, परमेश्वरमा नजिकतामा रहेको चाहिँ शैतानलाई मन पर्दैन। अनि शैतानले चाहिँ ती मानिसहरूलाई, ती व्यक्तिहरूलाई चाहिँ परमेश्वरबाट टाढा लैजानलाई कोसिस गरिराखेको हुन्छ। तर परमेश्वर येशू ख्रीष्ट चाहिँ कति प्रेमिलो हुनुहुन्छ, कति प्रेमिलो हुनुहुन्छ कि हामीलाई चाहिँ त्यस्तो परिस्थितिमा हामीलाई चाहिँ सहायता गर्नुहुने चाहिँ उहाँ हुनुहुन्छ है। यहाँ जब हामी हेर्दछौँ भने चाहिँ येशूले चाहिँ त्यो परिस्थितिमा पत्रुसको लागि उहाँले आफ्नो अगुवाई त्यहाँ आफ्नो पत्रुसको पक्षमा उहाँले सुरक्षाको लागि प्रार्थना गर्नुभएको छ है। उहाँले चाहिँ त्यो प्रार्थना किन गर्नुभयो भन्दाखेरि चाहिँ शैतानले चाहिँ पत्रुसलाई चाहिँ निफन्न नसकोस् भनेर प्रार्थना गर्नुभएको छ। अनि उहाँको उद्देश्य चाहिँ के छ? ख्रीष्टमा फर्किआउने अनि अरूलाई पनि विश्वासमा स्थिर बनाइराख्ने त्यो उद्देश्यका साथ यहाँ पत्रुसको लागि येशूले प्रार्थना गर्नुभएको छ, उहाँले मध्यस्थ गर्नुभएको छ। अनि त्यो कुरा चाहिँ हामी जब यो बाइबल पढ्दै जान्छौँ भने पत्रुसले चाहिँ पछि गएर धेरै ठुला ठुला परमेश्वरका कामहरू गर्नुभएको छ होइन। त्यसैले हामीलाई चाहिँ हाम्रो पक्षमा बोलिदिने येशूको खाँचो छ। जसरी यहाँ पत्रुसलाई येशूको प्रार्थनाको आवश्यकता पर्यो, त्यसरी नै हामीलाई पनि उहाँको खाँचो छ। हाम्रो खाँचोमा चाहिँ उहाँ हर बखत तयार हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामी जब अगाडि हेर्दै जान्छौँ त्यो चाहिँ हामीले प्रष्ट रूपमा पाउँदछौँ। जसरी पत्रुसले चाहिँ जुन सुरक्षा परमेश्वरको प्रार्थनाबाट त्यहाँ येशूले प्रार्थना गर्नुभएपछि जुन सुरक्षा पत्रुसले पाएका छन्, उसले पाएको कुरालाई चाहिँ उनले आफ्नो जिम्मेवारी पुरा गर्दै गए। त्यसरी नै आज पनि जब हामी हाम्रो जीवनको हरेक खण्डहरूमा परमेश्वरले हामीलाई सुरक्षा गर्दै जानुहुन्छ, त्यो सुरक्षामा चाहिँ के हामीले प्रार्थनाको लागि हामीले धन्यवाद दिएका छौँ कि छैनौँ त? साँच्ची नै हामी त्यसको मूल्य तिर्न त सक्षम छैनौँ, किनकि हाम्रो वकिल चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, उहाँको जुन ज्याला तिर्नलाई त हामी सक्षम छैनौँ। तर के हामी उहाँमा धन्यवादी छौँ, उहाँमा आज्ञाकारी छौँ कि छैनौँ भन्ने कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। हामी जब यो खण्डमा हेर्दछौँ भने पनि उहाँले प्रष्ट भन्नुभएको छ है, फेरि तिमी मतर्फ फर्किएपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ। फर्किन पर्यो, जब शैतानले ननिफनोस् भनेर प्रार्थना गर्नुभयो, फर्किसकेपछि परमेश्वरमा जब आइसकेपछि फेरि हाम्रो केही दायित्व हुन्छ भन्ने कुरा हामी यस खण्डमा हेर्दछौँ। हाम्रो त्यहाँ चाहिँ दायित्व के छ भने आफ्नो भाइहरूलाई स्थिर गराउने कुरा, किनकि शैतान त हरेकलाई कसरी निफाउनु भनेर हिँडिराखेको छ, खोजिराखेको छ। तर हामीले चाहिँ आफ्ना भाइहरूलाई, आफ्नो साथीभाइ साथीहरूलाई, वरिपरि भएका व्यक्तिहरूको लागि विश्वासमा स्थिर बनाइराख्नको लागि हामीले आफ्नो कदमहरू चाल्न पर्ने कुराहरू हामी यहाँ हेर्दछौँ। आमेन। त्यसै गरिकन हाम्रो ख्रीष्ट येशू चाहिँ हाम्रो एकमात्र मध्यस्थकर्ता, ख्रीष्ट बाहेक अरू कोही पनि हुनुहुन्न भन्ने कुराहरू पनि हामी यहाँ पाउँदछौँ। जब हामी 1 तिमोथी 2:5-6 जब हेर्दछौँ भने हामीले त्यहाँ प्रष्ट रूपमा हामी देख्दछौँ येशू ख्रीष्ट मात्र हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ भन्ने कुरा। तपाईँहरू पल्टाउन सक्नुहुन्छ 1 तिमोथी 2:5-6। कसैले पाउनुभयो भने पढ्न सक्नुहुन्छ।
किनकि परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर र मानिसहरूका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। उहाँले सबैका छुटकाराको मोलको निम्ति आफैलाई सुम्पिदिनुभयो, जुन कुराको गवाही ठिक समयमा दिइयो। आमेन। यहाँ हामी जब हेर्दछौँ भने चाहिँ मध्यस्थ पनि एउटै हुनुहुन्छ, अरू कोही पनि छैन है, केवल येशू मात्रै हुनुहुन्छ हाम्रो मध्यस्थ। हामी जब यसको अगाडि हामी 4 पदमा पनि हामी हेर्छौँ भने सबै मानिसले मुक्ति पाउन् भन्ने चाहिँ अनि सत्यको ज्ञान पाउन् भन्ने चाहिँ उहाँ चाहनुहुन्छ। त्यही भएर उहाँले चाहिँ हाम्रो छुटकाराको लागि, हाम्रो सुरक्षाको लागि अनि मध्यस्थ गर्नुहुने उहाँ केवल एकमात्र हुनुहुन्छ। हामी रोमी 4:34 पनि हेर्दछौँ भने हामी पिताको दाहिने हातपट्टि बसेर चाहिँ हाम्रो लागि मध्यस्थ गर्नुहुने पनि उहाँ येशू मात्र हुनुहुन्छ। आमेन। तपाईँहरू बुझ्दै हुनुहुन्छ, विश्वास गर्दै हुनुहुन्छ कि परमेश्वर चाहिँ तपाईँ येशू ख्रीष्ट चाहिँ हाम्रो लागि मध्यस्थ गर्नको लागि तयार हुनुहुन्छ अनि हामीलाई गर्दै आउनुभएको छ भन्ने कुराहरू तपाईँले महसुस गर्दै हुनुहुन्छ भने म विश्वास गर्दछु। यस घडी ख्रीष्ट चाहिँ हाम्रो पक्षमा खडा हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले जब यूहन्ना 17 अध्यायको 20-26 हेर्दछौँ भने त्यहाँ हामीले प्रष्ट रूपमा पाउँदछौँ। तपाईँहरू यस घडी पल्टाउन सक्नुहुन्छ है, ख्रीष्ट हाम्रो पक्षमा खडा हुनुहुन्छ भन्ने कुराहरूको लागि हामी यस घडी यूहन्ना 17:20-26 पढ्नेछौँ। त्यहाँ पनि अझ हामीलाई प्रष्ट रूपमा बुझ्नलाई सहायता हुँदछ। यूहन्ना 17:20-26, कसैले 20 पद मात्रै पढिदिनु होला।
म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ, तर यिनीहरूका सन्देशद्वारा ममाथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्छु।
आमेन। यहाँ जब हामी 17:20 हामीले हेर्दछौँ भने चाहिँ यहाँ यसरी लेखिएको छ है, उहाँले चाहिँ केवल त्योभन्दा पहिला चाहिँ उहाँले चेलाहरूको लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि त्यहाँ चेलाहरूको लागि मात्र होइन, उहाँले चाहिँ हाम्रो लागि पनि, म चेलाहरूको लागि मात्रै प्रार्थना गर्दिनँ कि चेलाहरूद्वारा जो जसले सुसमाचार सुन्छन् अनि एक अर्कामा त्यो ट्रान्सफर हुँदै जान्छ, अर्को एक चेलाले अर्को चेला बनाउँछ, अर्को चेलाले अर्को चेला बनाउँछ, जसरी हामीसम्म आइपुग्दा पनि हाम्रो लागि पनि येशू ख्रीष्टले चाहिँ त्यही समयमा प्रार्थना गर्नुभएको कुरा चाहिँ हामी त्यहाँ पाउँदछौँ है। त्यो समय आफू क्रुसिफाइड हुन लाग्नुभएको थियो, जब उहाँ क्रुसमा चढ्न जाँदै हुनुहुन्थ्यो, त्यो समयमा, त्यो कष्टको समयमा पनि उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले हाम्रो लागि मध्यस्थ गरेर हाम्रो लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो। आमेन। अनि त्यस्तै गरिकन हामी 21 पदलाई पनि पढ्नेछौँ, कसैले पढ्नु होला।
कि तिनीहरू सबै एक होऊन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा होऊन् र तपाईँले मलाई पठाउनुभयो भनी संसारले विश्वास गरोस्।
आमेन। यहाँ हामी जब हेर्दछौँ भने त्यहाँ प्रष्ट रूपमा लेखिएको छ है, जसले ख्रीष्टलाई देख्छ पितालाई पनि उसले देखेको छ भनेर यूहन्ना 14:9 पनि हामी पाउँदछौँ त्यो कुरा होइन। त्यसरी नै यहाँ लेखिएको छ, 21 पदमा के लेखिएको छ कि तिनीहरूले सबै एक होऊन्, हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा होऊन् र तपाईँले मलाई पठाउनु भएको भनी संसारले विश्वास गरोस्। आमेन। यहाँ चाहिँ कसरी भएको छ, जब हामीले यूहन्ना 14:9 हेर्दछौँ भने चाहिँ
ख्रीष्टलाई देख्नेले चाहिँ पितालाई पनि देखेको छ भनेर येशूले त्यहाँ भन्नुभएको छ। त्यस्तै यहाँ चाहिँ ट्रान्सफर हुने कुरा छ है। 22 21 पदमा चाहिँ ट्रान्सफर हुने कुरा छ। त्यो कुरा चाहिँ के छ भने तपाईँले मलाई पठाउनु भयो भनी संसारले विश्वास गरोस् है। अनि यहाँ अर्को कुरा के छ भने हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा हुन्। त्यो कनेक्सनको कुरा आएको छ होइन। जब पिता र ख्रीष्ट एउटै हुनुहुन्छ भनेपछि अनि हामीलाई पनि उहाँहरूसँगै जोडेर हाम्रो जीवनबाट चाहिँ येशू ख्रीष्टलाई रिफ्लेक्ट गर्ने कुराहरू पनि हामी त्यहाँ पाउँदछौँ है। हामीलाई चाहिँ परमेश्वरले हामी चाहिँ येशू ख्रीष्टलाई रिफ्लेक्ट गरेको हामीहरू उहाँको रूपलाई चाहिँ हामीले देखाउन सकौँ भन्ने कुराहरूको लागि पनि यहाँ प्रार्थना गर्नुभएको हामी पाउँदछौँ। हाम्रो जीवनबाट चाहिँ संसारले चाहिँ येशू ख्रीष्टलाई देख्नु पर्दछ है। संसारले चाहिँ हाम्रो जीवनलाई हेरेर येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्न सकुन् भन्ने कुरा चाहिँ उहाँले प्रार्थना गर्नुभएको कुरा हामी यहाँ पाउँदछौँ। अनि परमेश्वरसँगको घनिष्ठतामा ल्याउनको लागि पनि यहाँ प्रार्थना गर्नुभएको कुरा हामी पाउँदछौँ। त्यसैले हामी चाहिँ येशू ख्रीष्टको सुसमाचार प्रचार गर्नको लागि हामी एउटा रिफ्लेक्स हामीले जसरी येशूको स्वरूप चाहिँ हामीमा देखिन सक्न पर्दछ भन्ने कुरा पनि हामी यहाँ हेर्दछौँ। किनकि उहाँले यसको लागि प्रार्थना गर्नुभएको छ भने चाहिँ उहाँको इच्छा पनि हाम्रो जीवनमा यही नै हो। आमेन। अनि त्यसै गरिकन हामी त्यही 22 र 23 पनि हामी हेर्दछौँ। संसारले चाहिँ यो कुरो देख्न पर्दछ कि जसरी परमेश्वरले येशूलाई प्रेम गर्नुभयो, त्यो प्रेम चाहिँ हामी मानिससँग बग्दै आएर त्यो परमेश्वरको प्रेम चाहिँ हाम्रो जीवनबाट संसारसम्म गएको छ भने चाहिँ संसारले त्यो कुरालाई चाहिँ महसुस गर्न पर्ने कुराहरू चाहिँ हामी यस खण्डमा पाउँदछौँ। यसको लागि चाहिँ येशू ख्रीष्टले चाहिँ मध्यस्थ भएर प्रार्थना गरिसक्नु भएको छ है। उहाँको चाहिँ सबै प्रार्थनाहरूको सुनवाई हुन्छ, किनकि उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँको धर्मीजनको प्रार्थना चाहिँ सुनवाई हुन्छ भने येशू ख्रीष्टले जब त्यहाँ प्रार्थना गर्नुभएको छ त्यो प्रार्थना चाहिँ सुनवाई भएको छ। किनकि त्यही कारणले गर्दा नै हाम्रो जीवनबाट पनि संसारमा धेरै मानिसहरूले येशूलाई चिन्ने मौका पाएका छन्। किनकि परमेश्वरको अनुग्रह, त्यो प्रेम चाहिँ हामीमा भएको कारणले त्यो प्रेम चाहिँ हामीले संसारमा जुन बगाउन सकेका छौँ भने चाहिँ त्यसले परमेश्वरको राज्य विस्तारमा काम गर्ने कुरा पनि हामीले यस खण्डमा हेर्दछौँ। अनि हामी यो खण्डमा हेर्दछौँ कि घनिष्ठतामा ल्याउन चाहनुहुन्छ परमेश्वर। येशू ख्रीष्टले यहाँ प्रार्थना गर्दै हुनुहुन्छ हामीलाई चाहिँ परमेश्वरको घनिष्ठतामा लिएर आउन अनि हामीलाई एक बनाउनको लागि उहाँले चाहनुहुन्छ भन्ने कुरा पनि हामी हेर्दछौँ है। अनि हामी त्यस्तै गरिकन 24 पदलाई पनि हेर्नेछौँ। आमेन। जब हामी यहाँ हेर्दछौँ भने चाहिँ हाम्रो जीवनको अनि पहिलो अनि अन्तिम इच्छा त्यही हो कि हामी सधैँ येशूसँगै हुन पाऊँ भनेर। यहाँ येशूको इच्छा पनि हामीले जब हेर्दछौँ भने त्यही छ। हामीले जहिले पनि कुरा गर्छौँ नि होइन, हामी सँगै येशूसँग हुन पाउँछौँ। अहिले पनि हामी येशू सदा सर्वदा हामीसँग हुनुहुन्छ, किनकि उहाँले त्यो प्रतिज्ञा गर्नुभएको छ। अनि पछि जब मृत्यु पश्चात पनि हामी येशूसँगै हुने हामी इच्छा गर्दछौँ। तर यहाँ जब हामी हेर्दछौँ भने येशूले चाहिँ त्यही कुराको लागि पहिले नै यहाँ प्रार्थना गर्नुभएको, उहाँको इच्छा पनि त्यही हो। जब हामी उहाँको इच्छाको खोजी गर्दछौँ भने हाम्रो इच्छा पनि त्यहाँ पुरा हुने कुराहरू चाहिँ हामी यो खण्डमा हेर्दछौँ होइन। हाम्रो जुन इच्छा छ येशू ख्रीष्टले पनि त्यही इच्छा त्यहाँ गर्नुभएको छ। अनि यो कुरा चाहिँ हामीले उहाँमा विश्वास गरेको कारणले यो पुरा हुनेछ। आमेन। तपाईँहरू विश्वास गर्नुहुन्छ? साँच्ची नै यो कुरा चाहिँ पुरा हुनेछ। जब हामी मृत्यु पश्चात पनि हामी उहाँको साथमा हुनेछौँ, अहिले पनि उहाँ हाम्रो साथमा हुनुहुन्छ, किनकि उहाँले भन्नुभएको छ हर समय हर बखत म तिमीहरूलाई एक्लै छोड्दिनँ, म तिमीहरूको साथमा हुनेछु भनेर येशूले भन्नुभएको छ। आमेन। आउनुहोस् हामी त्यसै गरी 25 र 26 पद पनि हेर्नेछौँ है। यहाँ चाहिँ हामी निरन्तर हामीले यस खण्डहरूलाई किन हेर्दैछौँ भने जसरी येशूले चाहिँ त्यो मध्यस्थ भएर हाम्रो लागि पितासँग गर्नुभएको प्रार्थना चाहिँ हामी जब हेर्दछौँ भने हाम्रो जीवनका सबै उद्देश्यको लागि यहाँ येशू ख्रीष्टले प्रार्थना गर्नुभएको कुरा हामी पाउँदछौँ। अनि हामी निश्चय हुन सक्छौँ अनि हामी एकदम ढुक्क हुन सक्छौँ भनेर हामी सबै खण्डहरू हेर्दैछौँ है। अब हामी अन्तिम 25 र 26 पदहरू हेर्नेछौँ। कसैले पढ्न सक्नुहुन्छ?
धार्मिक पिता, संसारले तपाईँलाई चिन्दैन, तर म तपाईँलाई चिन्दछु अनि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले जान्दछन्।
धार्मिक पिता,
आमेन। अनि 26 पनि पढ्न सक्नुहुन्छ।
मैले तपाईँको नाउँ तिनीहरूमा प्रकट गरेँ अनि तपाईँको नाउँ तिनीहरूमा प्रकट गराइदिनेछु।
ताकि जुन प्रेमले तपाईँले प्रेम गर्नुभयो त्यो तिनीहरूमा रहोस् र म तिनीहरूमा रहूँ।
आमेन। है, यहाँ पनि जब हामी हेर्दछौँ भने परमेश्वरको त्यो अद्वितीय प्रेम चाहिँ सदा सर्वदा हामीमा रहिरहोस् भनेर प्रार्थना गर्नुभएको छ, होइन? अनि ख्रीष्ट चाहिँ उहाँ सदा सर्वदा हामीमा बास गरिरहन चाहनुहुन्छ भन्ने कुराहरू पनि हामी यहाँ पाउँदछौँ। ख्रीष्टको प्रतिज्ञा चाहिँ हामीसँग सदा सर्वदा रहने कुरा हो है। यहाँ यो खण्डबाट पनि जब हामी हेर्दछौँ भने चाहिँ सबै कुराहरूमा जब हामी हेर्दछौँ भने यहाँ केही पनि हामी यस्तो कुरो मागेको पाउँदैनौँ कि यहाँको धन सम्पत्ति यस्तो कुराहरू भन्दा, किनकि त्यो कुराहरू भन्दा यति नै अति नै धेरै महत्त्वपूर्ण कुरा चाहिँ येशूले पितासँग हाम्रो लागि प्रार्थनामा माग्दै हुनुहुन्छ। ती कुरा चाहिँ के हुन् भने जुन प्रेम परमेश्वरबाट येशूमा आयो अनि त्यही प्रेम चाहिँ हामीमा बगोस् अनि त्यो हाम्रो प्रेमले चाहिँ संसारभरि नै परमेश्वरको सुसमाचार प्रचार हुन सकोस्। यो नै मुख्य उद्देश्य हामी यहाँ हेर्दछौँ भने। अनि त्यस्तै हामी सधैँ उहाँसँगै रहनको लागि चाहिँ प्रार्थना गर्नुभएको कुरा हामी पाउँदछौँ। भनेपछि येशूले आफ्नो जीवनको अन्तिम समयमा उहाँ सर्वज्ञानी परमेश्वर पनि हुनुहुन्थ्यो, तर उहाँलाई सबै कुरा थाहा थियो यी मानिस जातिलाई सबैभन्दा आवश्यकता कुरा के हो, त्यही सबैभन्दा धेरै आवश्यकता कुरा के हो भन्ने कुरा चाहिँ उहाँले पितासँग प्रार्थना अनि पुकारा गर्दै हुनुहुन्थ्यो। आमेन। त्यसैले हामीले सोच्ने संसारको थोकहरू भन्दा चाहिँ जब हामी यहाँ हेर्दछौँ भने त यी स्वर्गीय कुराहरू चाहिँ धेरै महत्त्वको कुरा रहेछन् भन्ने कुरा चाहिँ हामीले यहाँ बुझ्न सक्दछौँ। साँच्ची नै धन सम्पत्ति, पैसा अथवा मान इज्जत मात्रै ठुलो कुरो भएको भए त पिताको लागि येशूले त हामीलाई त्यही मागिदिनुहुन्थ्यो, किनकि उहाँले त हामीलाई त असीम प्रेम गर्नुहुन्छ नि, एउटा लिमिटेसन भन्दा पनि माथिको प्रेम गर्नुहुन्छ, किनकि उहाँ त हामी सँगै हुन चाहनुहुन्छ, उहाँको त्यो सबै वैभवहरू चाहिँ हामीलाई देखाउन चाहनुहुन्छ, मृत्यु पश्चात पनि हामी सँगै रहन चाहनुहुन्छ। तब जे कुरा इम्पोर्टेन्ट हो उहाँले त्यही कुरा माग्नुभयो। एकदमै महत्त्वपूर्ण कुरा योभन्दा बाहेक अरू केही भएको भए त पक्कै पनि उहाँले हामीलाई त्यो कुराहरू हाम्रो लागि मागिदिनु हुन्थ्यो। आमेन। त्यही भएर हामीले संसारका सबै थोकहरूभन्दा चाहिँ माथिको कुरालाई चाहिँ हामीले प्रायोरिटी दिनुपर्ने कुरा जब हामी उहाँको यो प्रार्थनामा जब हेर्दछौँ भने हामी त्यो महसुस गर्न सक्दछौँ। आमेन। अब हामी यस्तै गरिकन अर्को एउटा खण्ड हेर्नेछौँ जहाँ चाहिँ येशू चाहिँ एकदमै अधिकार सम्पन्न हुनुहुन्छ यी सबै थोकहरूको लागि भन्ने कुराहरू हामी हेर्दछौँ। यूहन्ना 14:13-14, तपाईँहरूमध्ये कसैले पढ्न सक्नुहुन्छ? यूहन्ना 14:13-14।
तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै कुरो माग्यौ भने म गरिदिनेछु।
आमेन। जब हामीले यो खण्डमा हेर्दछौँ भने हामीलाई उहाँले येशू ख्रीष्टको नाउँमा परमेश्वरको महिमा होस् भनेर माग्दछौँ भने भन्नाले हामीले जे कुरा माग्दछौँ त्यो कुरा येशू ख्रीष्टको नाउँमा माग्दछौँ, तर के को लागि? परमेश्वरको महिमाको लागि। आमेन। हामी यदि परमेश्वरको महिमाको लागि केही पनि कुरा माग्दछौँ, हाम्रो जीवनमा केही कुरा आवश्यकता छ, त्यो आवश्यकताले हाम्रो त्यो परिस्थितिमा हामीलाई त्यो पुरा गर्छ भने त्यो आवश्यकता पुरा भइसकेपछि परमेश्वरको महिमा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्ने कुरा यहाँ यो खण्डले प्रश्न भन्दछ। हामीले आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्रै केही माग्दछौँ भने त पिताको महिमा हुँदैन, तर त्यो चाहिँ कुरा चाहिँ पुरा नहुन पनि सक्छ, किनकि त्यो हाम्रो स्वार्थको लागि मागेको कुरा कति कुरा परमेश्वरको नजरमा असल नहुन पनि सक्छ अनि त्यो हाम्रो जीवनमा पुरा नहुन पनि सक्छ। तर यदि त्यो परमेश्वरको महिमा हुन्छ त्यो कुराबाट भने चाहिँ, यदि हामी येशू ख्रीष्टको नाउँमा केही माग्छौँ भने चाहिँ यहाँ प्रष्ट रूपमा के लेखेको छ भने म गरिदिनेछु। आमेन। येशू ख्रीष्टले भन्नुभएको छ म गरिदिनेछु, किनकि उहाँमा त्यो अधिकार छ। पिता अनि पुत्र अनि पवित्र आत्मामा चाहिँ उहाँहरूमा सबै अधिकार सम्पन्न हुनुहुन्छ। येशू ख्रीष्टले उहाँलाई भन्नुभएको छ कि म गरिदिनेछु। जो हाम्रो वकिल हुनुहुन्छ उहाँ चाहिँ यति शक्तिशाली हुनुहुन्छ कि हामीले मागेको कुरा, हामीले चाहेको कुरा, उहाँले जे कुरामा आफ्नो वकालत गर्दै हुनुहुन्छ त्यो कुरा दिनको लागि पनि योग्य हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यस खण्डमा हेर्दछौँ। आमेन। यस्तो भइसकेपछि हाम्रो वकिल चाहिँ हामीलाई चाहिएको कुरा दिनलाई शक्तिशाली हुनुहुन्छ भने हामी कहिले हार्छौँ त? तपाईँहरू हार्दैनौँ नि, होइन? जबकि हाम्रो पक्षमा बोल्ने वकिल, हाम्रो विपक्षमा भएको शैतान त हाम्रो पक्षमा भएको वकिलले चाहिँ कलवरी क्रुसमा
त्यो आफ्नो पैताला मुनि अनि त्यसको शिर कुच्याइसक्नु भएको छ, पहिल्यै विजयी भइसक्नु भएको छ। त्यही भएर अब चाहिँ हाम्रो हार्ने कुनै चान्सै छैन क्या, किनकि हामीले यो खण्डमा प्रष्ट भनिसकेको छ कि उहाँले दिनुहुन्छ, उहाँमा दिने त्यो अधिकार छ। जब अलरेडी उहाँ अधिकार सम्पन्न हुनुहुन्छ भने उहाँले त्यो त्यहाँ एउटा प्रोसेस मात्रै पुरा गर्दै हुनुहुन्छ, तर उहाँले दिनुहुनेछ। आमेन। त्यसैले हामी चाहिँ एउटा आनन्दित हुनुपर्दछ अनि हामीमा विश्वास पनि के हुनुपर्दछ भने हाम्रो वकिल चाहिँ विजयी वकिल हुनुहुन्छ। आमेन। आमेन। परमेश्वरको महिमा भएको होस्। हामी यस्तै यूहन्ना 14:13-14 अनि 15:16 अनि 16:23-24 यी तीन खण्डमा हामी हेर्दछौँ भने त्यहाँ चाहिँ येशू ख्रीष्टको नाउँमा हामीले जे मागे तापनि हामीलाई पिताले दिनुहुनेछ भन्ने कुराहरू पनि हामीले त्यहाँ हेर्दछौँ है। तर त्यो माग्ने कुरा चाहिँ हामीले अगाडि हेरिसकेका छौँ, हाम्रो स्वार्थ पुरा गर्ने होइन कि परमेश्वरको महिमा हुने कुरा हुनुपर्दछ। आमेन। आमेन। अब हामी एउटा चेतावनीको रूपमा पनि म तपाईँहरूलाई केही भन्न चाहन्छु है। यी सबै कुराहरूको लागि चाहिँ ख्रीष्टसँग हामी हुनलाई चाहिँ एकदमै जरुरी छ। यदि हामी ख्रीष्टसँग छैनौँ भने चाहिँ यी सबै कुराहरू सम्भव छैन। अनि हामीमा यो विश्वास कसरी आउँदछ त? हामीलाई यो सबै कुरा येशूले सबै कुरामा अधिकार गर्नुहुन्छ, शैतानलाई जितिसक्नु भएको छ, हाम्रो वकिल चाहिँ अलरेडी विजयी हुनुहुन्छ, हामीले कुनै कुराहरूमा हार्दैनौँ भन्ने कुराहरूको लागि चाहिँ उहाँमा रहेको अधिकारलाई हामीले थाहा पाएको हुनुपर्दछ। आमेन। हामीले उहाँको त्यो अधिकार चाहिँ हामीले कहाँ थाहा पाउँछौँ त? हामीले जब बाइबल पढ्दछौँ भने चाहिँ येशूमा रहेको सम्पूर्ण अधिकारहरू थाहा पाउँदछौँ। आमेन। आमेन। त्यसैले अनि हाम्रो जीवनको जस्तो सुकै परिस्थिति भए तापनि ती परिस्थितिहरूमा हामी भयभीत हुनु हुँदैन, किनकि हामीले अहिले अगाडिदेखि हेरिराखेका छौँ। हामी यसरी सबै हाम्रा मध्यस्थकर्ता, हाम्रा सुरक्षा गर्ने, हाम्रो लागि बोल्ने चाहिँ येशू ख्रीष्ट यति शक्तिशाली हुनुहुन्छ अनि विजयी परमेश्वर हुनुहुन्छ भनेर हामीले थाहा पाइसकेपछि चाहिँ हाम्रो जीवन चाहिँ भयभीत हुनु हुँदैन। आमेन। म तपाईँहरूलाई एउटा उदाहरण भन्न चाहन्छु। मैले एउटा किताबमा पढेको थिएँ, त्यहाँ चाहिँ यस्तो लेखिएको थियो, 1800 शताब्दीमा एकजना महान प्रचारक हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ स्मिथ। अनि उहाँ चाहिँ राति सुत्दै हुनुहुन्थ्यो। अनि सुतेको समयमा चाहिँ धेरै हल्ला खल्ला भयो, ढोका उग्रेको जस्तो आवाजहरू आयो। अनि त्यो समयमा चाहिँ अब लाइट त्यस्तो हुन्थेन, अनि लालटिनी बाल्नुभयो। अनि लालटिनी बालेर उहाँले हेर्दाखेरि चाहिँ कुनामा चाहिँ दुष्ट अथवा शैतान चाहिँ खडा रहेको उहाँले देख्नुभयो। अनि तपाईँ अनि म भएको भए त्यो परिस्थितिमा के गर्थ्यौँ? तपाईँहरू सोच्नुहोस् है, मनमनै सोच्नु के गर्नुहुन्थ्यो होला तपाईँहरू त्यो परिस्थितिमा। तर उहाँले चाहिँ कस्तो रियाक्सन देखाउनु भयो भने उहाँले चाहिँ लालटिनी बन्द गरेर ए त पो होस् म त सुतेँ भनेर सुत्नुभयो अरे क्या। त्यो लेभलको विश्वास चाहिँ हामीमा हुनु पर्यो, किनकि जो परमेश्वरको छोराछोरी भइसकेपछि त्यो शैतानले छुन सक्दैन। ए शैतानलाई त येशू ख्रीष्टले कलवरी क्रुसमा जितिसक्नु भएको छ, यसले मलाई कुनै हानि पुर्याउन सक्दैन भन्ने त्यो विश्वास चाहिँ हामीमा हुनुपर्दछ। आमेन। म विश्वास गर्छु त्यो विश्वास चाहिँ हामीले हाम्रो जीवनमा दिन प्रतिदिन बढाउनेछौँ। त्यो घटनामा जब उहाँ महान प्रचारकले त्यो विश्वास आफूमा राख्नुभएको कारणले त्यो भएको परिस्थितिमा उहाँ विचलित हुनु भएन कि परमेश्वरमा भरोसा राखेर आनन्दले सुत्नुभयो। आमेन। हामी पनि त्यस्तै विश्वासलाई हामी अगाडि बढाउनेछौँ, किनकि विश्वासको चाहिँ एकदमै ठुला ठुला कामहरू गर्दछ। बाइबलमा केही विश्वासका कामहरू छन्, हामी ती उदाहरणहरू हेर्नेछौँ है। तपाईँहरूले यस घडी पल्टाउन सक्नुहुन्छ मत्ती 8:10 अनि 10 र 13 हामी पढ्नेछौँ। कसैले पढ्न सक्नुहुन्छ?
तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन।
अनि त्यसै गरी 13मा पनि हामीले
तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो।
जब हामी यो घटनामा हेर्दछौँ भने चाहिँ कप्तानले चाहिँ आफ्नो नोकरको लागि जुन विश्वास साथ येशू ख्रीष्टमा आएको थियो, त्यो येशू ख्रीष्ट चाहिँ त्यहाँ गइराख्नै पर्दैन। यस तपाईँ चाहनुभयो भने चाहिँ कुनै पनि यहीँबाट पनि मेरो त्यो नोकर चाहिँ निको हुन्छ भन्ने त्यो विश्वास त्यहाँ राखेको कारणले गर्दा येशू ख्रीष्ट नै एकदमै आश्चर्यचकित हुनुभएको थियो। येशू ख्रीष्टलाई नै आश्चर्यचकित पार्ने शक्ति चाहिँ हाम्रो विश्वासमा हुन्छ भन्ने कुरा चाहिँ हामी यस खण्डमा जब हेर्दछौँ है। त्यो त्यो लेभलको विश्वास चाहिँ हामीमा भयो भने चाहिँ परमेश्वर पनि आश्चर्यचकित हुन सक्नुहुन्छ है। त्यो विश्वास चाहिँ एकदमै शक्तिशाली हुन्छ भन्ने कुरा पनि अब हामी अर्को खण्डमा हेर्नेछौँ। मत्ती 17:20 हामी त्यो खण्डमा पनि हेर्दछौँ भने त्यहाँ चाहिँ चेलाहरू चाहिँ भूत लागेको मानिसलाई त्यो भूत धपाउनुको लागि प्रार्थना गर्दै थिए, तर उनीहरूले त्यो गर्न सकेन। अनि येशू ख्रीष्ट त्यो समयमा भन्नुभएको छ कि तिमीहरूको विश्वासलाई बलियो बनाऊ, त्यो थोरै पनि विश्वास तिमीहरूमा भयो भने चाहिँ जस्तो सुकै ठुला ठुला कुराहरू पनि तिमीहरूको दिमागले सोचेको भन्दा पनि ठुला कुराहरू तिमीहरूले गर्न सक्छौ भने एउटा पहाड एक ठाउँबाट हटेर अर्को ठाउँमा जाने कुराहरू भन्न खोजेको कुरो एउटा एकदमै ठुलो असम्भव देखिएका कुराहरू पनि हाम्रो विश्वासले चाहिँ यी कुराहरू गर्न सक्दछ भन्ने कुराहरू चाहिँ हामी यस खण्डमा पाउँदछौँ। त्यसैले विश्वास चाहिँ एकदमै शक्तिशाली कुरा हो भन्ने कुराहरू चाहिँ हामी जब यो खण्डहरू हेर्दछौँ भने चाहिँ हामीले पाउँदछौँ। आमेन। म विश्वास गर्दछु तपाईँहरू बुझ्दै हुनुहुन्छ है। हामीले विश्वासलाई चाहिँ हामी पहिलाको हप्ता केही समय पहिलादेखि अहिले त्यसलाई कन्टिन्यू नै हामी गर्दैछौँ। विश्वास चाहिँ एकदमै ठुलो कुरा हो है। विश्वास जब हामीले विश्वास बढाउँदै लिएर जान्छौँ भने सबै कुराहरू एकदम सजिलो हुने कुराहरू हामीले हेऱ्यौँ। अनि त्यसमा पनि अझ आज हामीले के हेऱ्यौँ भने येशू ख्रीष्ट चाहिँ हामी विश्वास गऱ्यौँ भने येशू ख्रीष्ट चाहिँ हाम्रो साथमै हुनुहुन्छ अनि हाम्रो लागि सबै कुरा बोलिदिनु हुने, पितासँग मध्यस्थ गर्नुहुने चाहिँ येशू ख्रीष्ट हाम्रो साथमै हुनुहुन्छ। त्यो शक्तिशाली अनि सार्वभौम परमेश्वरका पुत्र येशू ख्रीष्ट चाहिँ हाम्रो साथमै हुनुहुन्छ अनि हाम्रो लागि एउटा वकिल भएर हाम्रो लागि साँच्ची नै खडा हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले हेर्दैछौँ है। यी कुरा चाहिँ हामीले जब हामी विश्वास गर्दछौँ भने साँच्ची नै हाम्रो हृदय चाहिँ आनन्दित हुन्छ अनि परमेश्वरमा हामी चाहिँ निश्चय हुन सक्दछौँ। आमेन। त्यस्तै गरिकन हामी हेर्दछौँ विश्वासले चाहिँ निको पार्छ भन्ने कुरा चाहिँ मत्ती 9:20-22 हामी हेर्दछौँ। आमेन। यहाँ केही कुरा पनि भएको छैन, केही कुरा पनि गर्न जरुरी छैन हैन। त्यहाँ कसैले हात राखेर प्रार्थना गरेको कुरा पनि छैन, एकदमै धेरै भेटिदिएको कुरा पनि छैन, चङ्गाई कार्यक्रम भएको कुरा पनि छैन। तर त्यहाँ के छ, त्यस स्त्रीले चाहिँ त्यो 12 वर्षदेखि रगत बगेको स्त्रीले चाहिँ आफ्नो मनमा, आफ्नो हृदयदेखि नै विश्वास मात्रै गरेको। विश्वास कति शक्तिशाली हुन्छ, विश्वासले हामीलाई निको पार्न सक्छ भन्ने कुरा हामी यस खण्डमा हेर्दछौँ। जब त्यो स्त्रीले विश्वास गरेर विश्वास साथ छोएपछि त्यहाँ काम भएको छ। उसले कसैलाई अवगत गराएको पनि छैन, मलाई छन् म जान्छु, म त्यहाँ भेट्छु भन्ने कुराहरू पनि छैन। उसले अब येशूको कपडा छुँदामा पनि परमेश्वरले चाहिँ त्यो काम, त्यहाँ येशूले चाहिँ त्यो काम गर्नुभएको छ। साँच्ची नै आज हामी पनि हामीले धेरै ठुला ठुला कुरा गर्न नसके तापनि हामी आफ्नो ठाउँमा रहेर पनि विश्वास साथ हामी केही कुराहरू गर्दछौँ भने यी सानो कुराहरूबाट पनि ठुला ठुला कामहरू हुन सक्छ भन्ने कुरा चाहिँ हामी यस खण्डमा हामी पाउँदछौँ। आमेन। यहाँ हामी विश्वासले निको भएको कुरा चाहिँ हामी देख्दछौँ। त्यस्तै गरी विश्वासले चाहिँ हामीलाई जीवन दिन्छ, मृत्युबाट जीवनमा पनि लिएर आउँछ भन्ने कुरा हामी यस्तै हेर्नेछौँ। त्यो चाहिँ हामी मत्ती 9:18 अनि 25 कसैले पढिदिनु होला। 9।
जब उहाँले तिनीहरूलाई यी कुरा भन्दै हुनुहुन्थ्यो, तब सभाघरका एकजना शासक आए र उहाँलाई दण्डवत गरी भने, मेरी छोरी भर्खरै मरी, तर आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो जीवित हुनेछ।
आमेन।
भिडलाई बाहिर निकाल्नु भएपछि उहाँ भित्र पस्नुभयो र त्यस केटीको हात समात्नुभयो अनि त्यो केटी जुरुक्क।
आमेन। धन्यवाद। जब हामी यो घटनामा हेर्दछौँ भने त्यो मानिसमा देखिएको विश्वास हेर्नु। विश्वास उसको के थियो भने येशू ख्रीष्ट आउनुभयो भने, उहाँले चाहनुभयो भने चाहिँ मरेको मानिस पनि बिउताउन सक्नुहुन्छ भन्ने विश्वासको कारणले यहाँ त्यो भएको छ। जब हामी 18मा हेर्दछौँ भने उसले आफ्नो विश्वास त्यहाँ देखायो। जब उसले त्यो विश्वास देखाएपछि हामी 25मा जब हेर्छौँ भने त्यहाँ ठिटी चाहिँ जुरुक्क उठेको कुरा, मरेको मानिस उठेको कुरा, के हामी यो लेभलको विश्वास गर्न सक्छौँ? किनकि जब हाम्रो दिमागले के सोच्छ, कोही मानिस हामीले मरेको मानिस त्यहाँ देख्यौँ भने त्यो मानिस चाहिँ अब खडा हुन्छ, हाम्रो येशू ख्रीष्टले चाहनुभयो भन्ने चाहिँ खडा हुनु हुन्छ भन्ने कुरा, त्यो लेभलको विश्वास चाहिँ हामीले लिएर आउन सकेका छौँ कि छैनौँ? साँच्ची नै हामीलाई यो कुरो एकदमै गाह्रो हो। जब हामीले एउटा मरेको लासलाई देख्यौँ भने यो लास चाहिँ अब बिउतन्छ भनेर हामी हतपतै यो कुराहरू सोच्न सक्दैनौँ। साँच्ची नै यो चाहिँ एकदमै हामी ठुलो विश्वास चाहिँ हामीले आफ्नो जीवनमा क्रिएट गर्न पर्दछ मात्रै, तब मात्रै हामीले यस लेभलको विश्वास चाहिँ हामीले देखाउन सक्दछौँ। साँच्ची नै तपाईँ अनि म यो लेभलको विश्वासमा अघि बढ्न जरुरी छ। आमेन। म विश्वास गर्दछु परमेश्वरले हामीले यो 2 दिन सुनेको यो वचनबाट चाहिँ हाम्रो विश्वासलाई बलियो गर्नुहुनेछ। अनि बलियो मात्रै गर्नुहुन्न कि हाम्रो साथमा येशू चाहिँ हाम्रो लागि वकिल भएर खडा हुनुहुन्छ। हामी चाहिँ पिताको इच्छा पुरा गर्ने किसिमको कुराहरूको इच्छा गरेर हामी उहाँसँग माग्छौँ अनि हामीलाई सबै कुरा हामीले पाउँछौँ भन्ने कुरा चाहिँ हामीले महसुस गर्नेछौँ, विश्वास गर्नेछौँ अनि हाम्रो दिनदिनको जीवनमा यसलाई लागू गर्दै हरेक दिन हामी लागू गर्दै जानेछौँ र अनि सबै कुराहरू हामी पाउनेछौँ। के पाउनेछौँ भने हाम्रो विश्वासले चाहिँ सबै कुरा के पाउनेछौँ भने आनन्द लिएर आउनेछ, होइन? त्यो विश्वासले चाहिँ के पाउनेछ हामीलाई, त्यो सायद हामीलाई भोलि नै चाहिने कुरा नपाउला, तर हाम्रो हृदयमा चाहिँ दिन प्रतिदिन आनन्द चाहिँ थपिँदै जान्छ। तब कि हामीलाई सबै कुरा नहुँदा पनि हामीलाई एकदमै आनन्दित हुन सक्ने परिस्थिति चाहिँ परमेश्वरले हामीलाई सिर्जना गर्नुहुनेछ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ, परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। यो समय प्रभु, आजको यस घडीमा प्रभु तपाईँले हामीलाई, तपाईँ हाम्रो साथमा सदा सर्वदा वकिल भएर प्रभु, ओ हाम्रो एडभोकेट भएर प्रभु तपाईँ खडा हुनुहुन्छ भन्ने कुराहरू हामीले हेरेका छौँ प्रभु। हामीलाई प्रभु तपाईँले यी सबै कुराहरूमा अझै बलियो हुनलाई, विश्वासमा अझै बलियो भएर प्रभु तपाईँमा पूर्ण भरोसा साथ जीवन जिउनलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको होस् प्रभु। तपाईँले त आफ्नो मृत्युको घडीमा पनि प्रभु तपाईँले हामीलाई सम्झिकन प्रभु यी सबै कुराको लागि तपाईँले पितासँग मध्यस्थ गरिसक्नु भएको थियो प्रभु। यी कुराहरूलाई महसुस गर्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। साँच्ची नै प्रभु, जे कुरो असल हो, जे कुरो एकदमै महत्त्वको कुरा हो प्रभु, त्यही कुराको खोजी गर्नलाई तपाईँले हामीलाई सहायता गर्नुभएको होस् परमेश्वर पिता। हो प्रभु, बाँकी रहल समय हामी तपाईँको हातमा राख्दछौँ प्रभु, तपाईँको अगुवाईको खोजी गर्दछौँ प्रभु। सबै कुराहरू तपाईँको हातमा राख्दै माग्दछौँ आशिष अनुग्रह प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, अनि यो घडी।